Tour and travel agent, inbound tour operator plus out ticketing sales गर्ने एजेन्टहरू सहित नेपाल एयरलाइन्स, मिडियाका साथीहरू, नेपाल पर्यटन बोर्ड यसमा कसरी सहभागी भएर अगाडि बढ्न सकिन्छ भनेर जुन यो कार्यक्रम आयोजना गरेका छौँ, यस कार्यक्रमका अतिथिज्यूहरू, पर्यटन व्यवसायी नाटाका आदरणीय सदस्यज्यूहरू, नेपाल पर्यटन बोर्डका मित्रहरू, नेपाल एयरलाइन्सका मित्रहरू, पत्रकार साथीहरू, सबैमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। महासचिवले धेरै कुरा राख्नुभएको छ। आज हामी धेरै फर्मल प्रोग्रामहरूभन्दा पनि हाम्रो भूमिका के हुन सक्छ, नेपाल एयरलाइन्सले नयाँ नयाँ गन्तव्यहरू सुरु गर्ने, ती गन्तव्यमा यात्रुको अभावको कारणले ड्रप गर्ने अवस्था पनि आउन सक्छ, त्यो नआओस् भन्नको लागि भ्रमण वर्ष हामी सँगसँगै छ। नेपालमा निजी क्षेत्रबाट पर्यटनमा थुप्रो लगानी भइरहेको छ, त्यो जोखिमपूर्ण अवस्थामा पनि छ। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसमा विशेष गरी छाता सङ्गठनहरूको रोल, निजी क्षेत्रका पर्यटन व्यवसायीहरूको रोल, नेपाल पर्यटन बोर्डको रोल र सिँगै नेपाल एयरलाइन्सको रोललाई एक ठाउँमा राखेर छलफल गरौँ। त्यो छलफलले अब हामीले विदेशमा जुन टिकटहरू बिक्री गर्छौँ, विशेष गरी आजको अनुरोध के हो भने हामीसँग नेपाल एयरलाइन्सको ठुलो सङ्ख्यामा टिकट भेट्ने टप 20 उत्कृष्ट ट्राभल एजेन्सी साथीहरूलाई पनि अनुरोध गरौँ, उहाँहरूसँग टिकट खरिद गर्न आउने यात्रुहरूको लागि पहिलो रोजाइ नेपाल एयरलाइन्स बन्न सकोस् र हाम्रा जुन इनबाउन्ड भित्र आउने ट्राभल एजेन्सीहरू हुनुहुन्छ उहाँहरूका उताको काउन्टर पार्टनरहरूलाई पनि नेपालमा धेरैभन्दा धेरै डिपार्चर डेटहरू राख्ने, फिक्स डिपार्चर डेटहरू राखेर त्यसको लागि हामी कसरी समन्वय गर्न सक्छौँ। नेपाल एयरलाइन्सले प्राइसिङको बारेमा हुनसक्छ, टाइमको बारेमा हुनसक्छ र ट्राभल एजेन्सीलाई कसरी समन्वय गर्न सकिन्छ, यी कुराको एक ठाउँ बसेर छलफल गरौँ र निजी क्षेत्रका विशेष गरी सरकारी र प्राइभेट सेक्टरका मिडियाका साथीहरूलाई हाम्रो अनुरोध के हो भने व्यवसाय वास्तवमा गर्दाका दिनै नाफा हुन सक्दैन, व्यवसायका निश्चित समय लाग्छ, त्यसको लागि ब्रेक इभनमा आउन। हामीले एउटा ट्राभल एजेन्सी खोल्यौँ या एउटा होटल बनायौँ या अन्य कुनै ट्रेडिङ सेक्टर गऱ्यौँ भने पनि त्यसको एउटा निश्चित समयसम्म हामी घाटामै हुन्छौँ। 1 वर्ष 2 वर्ष या एयरलाइन्सको सवालमा हुनसक्छ फर्स्ट 100 फ्लाइट लस हो कि 150 फ्लाइट लस हो कि, यसमा पनि अरू सेक्टरबाट रिकभरी गर्ने, त्यो रिकभरी पछि त्यसको विश्वसनीयताको आधारमा ट्राभल एजेन्सीहरू या यात्रीहरूले टिकट किन्ने अवस्था हुन्छ। त्यसको लागि विशेष गरी हामी आज मिडियाका साथीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने हरेक फ्लाइटमा यसको घाटा यति भयो यो भयो भन्नुभन्दा पनि यसले एउटा नयाँ गन्तव्य सुरु गरेको छ, त्यो गन्तव्य सस्टेन गर्नको लागि मिडियाको पनि ठुलो रोल छ, त्यसका लागि सकारात्मक कलम चलाइदिन हुन हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा, नेपाल एयरलाइन्स नेपाल सरकारको स्वामित्व भएको एउटा कम्पनी हो। त्यो कम्पनीले हरेक पर्यटकले नेपालमा तिर्ने पैसा जुन चाहिँ उहाँहरूले हुनसक्छ फ्लाइटमा प्रत्यक्ष रूपमा घाटा भए पनि त्यो हरेक कस्टमरले नेपालमा तिर्ने पैसा रकम र त्यसले यहाँ सिर्जना गर्ने रोजगारीका अवसर, त्यसले सिर्जना गर्ने यहाँ व्यापारका अपर्च्युनिटीहरू, सरकारले पाउने ट्याक्स सम्पूर्ण त्योसँग क्यापिटलाइज हुने हुँदा यसलाई हरेक फ्लाइटको प्रत्यक्ष यात्रु र यात्रुले तिरेको पैसा र एयरलाइन्सको खर्चसँग तुलना नगरिदिनु हुन विशेष हामी अनुरोध पनि गर्न चाहन्छौँ। र नेपाल एयरलाइन्सले धेरैभन्दा धेरै विमानहरूको व्यवस्थापन गरेर संसारका मुख्य पर्यटक केन्द्रहरूमा प्रत्यक्ष फ्लाइट सञ्चालन गर्न सकोस् भन्नका लागि हामी निजी क्षेत्र विशेष गरी नेपालको पर्यटन क्षेत्रको छाता सङ्गठन नाटाको भूमिका के हुन सक्छ, यसका व्यवसायहरूले के गर्नुपर्छ, त्यसमा चाहिँ पत्रकार मित्रहरूको रोल के हुन्छ र त्यसको एक्सपेक्ट के हो नेपाल एयरलाइन्सको तर्फबाट एउटै ठाउँ राखेर छलफल गरौँ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। त्यसको लागि विशेष गरी व्यवसाय मित्रहरू, पत्रकार साथीहरू, नेपाल एयरलाइन्स एनटिभीलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। हामी छोटो समयमा यो कार्यक्रमलाई तयार गर्दा अनि मौसमले पनि पानी परेको छ, त्यसको लागि पनि तपाईँहरू अत्यन्त व्यस्त समयलाई उपलब्ध गराएर आउनुभएको छ। हामी छलफल गरौँ। छलफलपछि हाम्रो कार्यक्रम लामो छैन, यसपछि हाम्रो नेपाल एयरलाइन्सको तर्फबाट प्रेजेन्टेसन हुनेछ। त्यो प्रेजेन्टेसनपछि हामी फ्लोरलाई ओपन गर्नेछौँ। हाम्रो आइडियाहरू, इनोभेटिभ आइडियाहरू के गर्दा राम्रो हुन्छ भनेर हामीले छलफल गर्नेछौँ। त्यसपछि नेपाल एयरलाइन्सले एउटा रिमार्क्सको रूपमा राख्नुहुनेछ भने त्यसपछि हामी लन्चमा पनि डिस्कसन गर्न सक्नेछौँ। यसरी एउटा यो कार्यक्रम आज चाहिँ जापानको ओसाका छ भने भोलि लन्डन या पेरिस होला या चाइना होला, त्यस्तो ठाउँमा पनि हामीले कसरी लाने, हरेक देशको जुन देशको हवाई कम्पनी या आफ्नो आन्तरिक विमान अत्यन्तै बलियो छ त्यो देशमा पर्यटकहरूको सङ्ख्या बढ्न सक्छ। हाम्रोमा विशेष गरी आजको च्यालेन्ज के हो भने कनेक्टिभिटी हाम्रो पहिलो च्यालेन्ज हो। हामी ट्रेनसँग कनेक्टिभिटी कमजोर छ या छैन भन्दा पनि हुन्छ र हामीसँग सडक सञ्जाल पनि राम्रो छैन र हामीसँग सामुद्रिक सञ्जाल पनि नभएको भएर हाम्रो पर्यटकको पहिला आगमनको चाहिँ कनेक्टिभिटी नै जहाज हुने, त्यो जहाजमा पनि नेपाल एयरलाइन्सको सेवा चाहिँ हामीले सोचे जस्तो पर्यटकका मुख्य केन्द्रमा डाइरेक्ट कनेक्टिभिटी नहुने, अन्य विमान कम्पनीहरूको फ्लाइट फेयर अलि महँगो भएको र समान डेस्टिनेसनहरू जस्तै दिल्ली काठमाडौँको कम्पेयर गर्दा युरोपबाट या अमेरिकाबाट झन्डै 40% भन्दा बढी फ्लाइट फेयर महँगो हुँदा हाम्रा गन्तव्यहरू कमजोर देखिएको, हाम्रो पर्यटकको आगमन कमजोर देखिएकोमा लामो समयदेखि नाटाले विमान चाहिन्छ, विमान ल्याइसकेपछि ती चाहिँ विमानहरूलाई सञ्चालन गर्न पनि हामी पोजिटिभली सहयोग गर्छौँ भन्ने जुन अभिप्रायका साथ पूर्वजहरू, पर्यटन सहकर्मी मित्रहरू, पत्रकार साथीहरू सबैले हामीले त्यो कुरालाई अनुरोध रूपमा उठायौँ। त्यही कुरालाई मनन गरेर नेपाल एयरलाइन्सको व्यवस्थापनले कम्तीमा चारवटा, दुईवटा न्यारो र दुईवटा वाइट बडी ल्याएर सञ्चालन गरेको र त्यसको फुल अकुपेन्सीमा चल्न नसकेको अवस्थामा अब हाम्रो रोल के हो त? जहाज ल्याउन मात्रै अनुरोध गर्नुभन्दा पनि त्यसको अकुपेन्सीलाई फुल गर्नमा हाम्रो रोल के हो, त्यसमा निजी क्षेत्रबाट हामीले के गर्ने, नेपाल एयरलाइन्स यसका फेयरहरू, यसका टाइमहरू, एट्र्याक्सनहरू, एजेन्टलाई या प्यासेन्जरलाई कसरी एट्र्याक्सन गर्ने भन्ने बारेमा हामीले यो एउटा अभ्यास सुरु गर्न खोजेका छौँ। यसमा साथीहरू, व्यवसायी मित्रहरूलाई जुन कुराले आज टिकट सेल गर्ने कुरा होला, विश्वसनीयतामा होला, टाइममा केही समस्या छ भने यो वास्तवमा राज्यको साझा सम्पत्ति हो। यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने हाम्रो पनि दायित्व हो। यसलाई एकताका साथ अगाडि बढाउँ र विशेष गरी पत्रकार मित्रहरूलाई यसमा चाहिँ सकारात्मक कलम चलाइदिन अनुरोध गर्दै सबै साथीहरूलाई पुनः स्वागत गर्दै हामी छलफलमा भाग लियौँ। छलफलले यसलाई पोजिटिभली ड्राइभ गर्ने कुरामा अगाडि लग्नका लागि प्रेरणा मिलोस् भन्ने शुभकामना र स्वागत दिँदै सबै सदस्यज्यूहरू, अतिथिज्यूहरू, नेपाल एयरलाइन्स, नेपाल पर्यटन बोर्ड, पत्रकार साथीहरूलाई पुनः एकपटक स्वागत गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु।
एयरबस कम्पनीको चारवटा ब्रान्ड न्यू जहाजहरू छन् र त्यसमा दुईवटा न्यारो बडी छ र दुईवटा वाइड बडी जहाज छ। यही चारवटा जहाजको सञ्जाल छ हामीसँग र त्योभन्दा बढ्ता केही पनि छैन। र अझै हामीलाई के सजिलो भएको छ भन्दा यहाँहरू माझमा हाम्रो कुरा राख्नलाई फर्स्टमै नेसनल एन्थम बजाइदिनु भएको छ। त्यसले पनि आरएलाई मलाई लाग्छ एकदम थप हौसला नै प्रदान गर्छ र हामी एकदम प्याट्रोइटिक भएको छौँ जस्तो लाग्छ मलाई। त्यो चाहिँ आरएको लागि एक्स्ट्रा एडभान्टेज हो। धन्यवाद रमेश सर।
अहिले पनि आरे भन्छ,
अब यसमा अलिकति समय धेरै खर्च नगरिकन अलिकति प्रेजेन्टेसन छ।
आरे भन्छ अहिले पनि।
यो प्रेजेन्टेसन चाहिँ हामीले जापानमा पनि देखाइसकेको हो र मलाई लाग्छ यो अहिले पनि सान्दर्भिक नै छ जस्तो लाग्छ मलाई। र यो बिचमा चाहिँ हामी अलिकति हाम्रो मार्केटिङ स्ट्राटेजिजको बारेमा पनि थोरै थप्छौँ र हामीले भन्ने भन्दा पनि यहाँहरूले भन्ने बेला हो। हामी आफैसँग भएको नलेजलाई हामीले युज गरेर जापान फ्लाइट पर्मिसन लिएर हामीले त्यो भेन्चर सफल बनाइसक्यौँ र हामीले डाइरेक्ट एयरलिङ्क पनि इस्टाब्लिस गरिसक्यौँ। हामीसँग जापान जाने अरू थुप्रै बाटाहरू थिए, भए तापनि अहिले हामी जापानको ओसाकामा अहिले तत्कालै गइरहेका छौँ र फ्लाइटहरू भइरहेछ र अकुपेन्सीमा धेरैको चासोहरू हुने गर्छ। स्वाभाविक रूपमा नेपाल एयरलाइन्सलाई माया गर्ने स्टेकहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ एटलिस्ट नेपाल एयरलाइन्सले नाफा नै गरोस् भन्ने चाहना हुनु स्वाभाविक मान्न सकिन्छ यसलाई। र सुरुका समयमा चाहिँ नि नेपाल एयरलाइन्सले कुनै पनि डेस्टिनेसनहरू सुरु गर्दाखेरि फर्स्ट फ्लाइटमै नाफा भएको भन्ने चाहिँ रेयरली नै त्यो इतिहास छ, छैन। डोमेस्टिकमा काहीँ काहीँ होलान्, नत्र भने इन्टरनेसनल हामीले जुन नेटवर्कहरू विस्तार गरिरहेछौँ अहिलेसम्म हामीले धेरै ठाउँ उडिसकेका छौँ, 25देखि 28 ठाउँ उडिसकेका छौँ। अहिले मात्रै हामी अलिकति लिमिटेड भयो हो। हामीसँग जहाज सङ्ख्याको इतिहास हेर्ने हो भने इन्टरनेसनल सिनारियोमा चाहिँ खासै धेरै थिएनन्, त्यही 4-5 बढीमा 6सम्म पुग्यो हामीले यो दुईवटा बोइङ 757 सेल गर्नुभन्दा अगाडि। हाम्रो इतिहास यही नै हो र सबैको सामु जगजाहेर छ। र हामी अहिले नेपाल एयरलाइन्सबाट जति पनि यहाँनिर तपाईँहरूले अनुहार देखिरहनु भएको छ, यो तपाईँहरूको कोही भतिजा होलान्, कोही साह्रै जुनियर बहिनी होलान्, कोही भाइ होलान्, एकदमै न्यू जेनेरेसनले अहिले चाहिँ नि छोपिसकेका छ नेपाल एयरलाइन्सलाई। र अब हामीलाई खाँचो तपाईँहरूको अनुभवको, तपाईँहरूको हौसलाको र तपाईँहरूको चाहिँ नि एक्सपर्टाइजको, जसले हामीलाई गाइडेन्स दियो भने पक्कै पनि अहिलेको हामीले जसरी नेटवर्कहरू विस्तार गरिरहेछौँ र यहाँहरूले गुड फेथले नै दिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो र त्यसले हामीलाई हाम्रो अब आगामी दिनमा हुने, जस्तै अहिले मैले के भन्ने गरिरहेको छु भने अहिले हामीले जापान भेन्चर गऱ्यौँ, जसले अहिले सुरुको समयहरूमा हामीले खासै अकुपेन्सी दिन सकिरहेको छैनौँ। त्यो हाम्रो धेरै कुराहरू छ त्यसको ब्याकग्राउन्डमा, कतिपय प्राविधिक कुराहरूले पनि हामीलाई गाँजेको थियो, कतिपय अप्ठ्याराहरू थिए हामीसँग र हामी अहिले उठिरहेछौँ। तर हामीलाई कस्तो लागेको छ भने यो जापान जुन अहिले नेपाल र जापानको डाइरेक्ट एयर लिङ्क छ त्यसलाई हामीले एटलिस्ट सस्टेन मात्रै गऱ्यौँ भने पनि नेपाल एयरलाइन्सलाई न्युमेरिकल्ली कहीँ घाटा वा नाफाको हामी क्यालकुलेसन गर्न त सकौँला, तर समग्र टुरिज्म सेक्टर्समा नेपालको टुरिज्म जुन चाहिँ अलायन्स छ त्यहाँनिर चाहिँ डेफिनेटली हामीले कुनै एउटा रिमार्केबल रिजल्ट दिन सक्छौँ जस्तो लाग्छ। एउटा मैले अहिले बस्दा बस्दै एउटा सरस्वती एउटा रफली क्यालकुलेट गरेको थिएँ, हाम्रो पर फ्लाइट 100जना मात्रै जापानिज आयो र 100 फ्लाइटमा 100जना जापानिज आयो भने 10,000 जापानिज आउने रहेछन् र त्यो चाहिँ 7 डेजको स्टे, म्याक्सिमम् स्टे 7 डेज गऱ्यो भने हामीसँग 70,000 रुम डे अकुपाई हुने रहेछ र त्यसले $50 मात्रै पर रुम डे खर्च गर्यो भने हामीसँग 35 लाख डलर नेपालमा आउने रहेछ। This is beyond tariff, एयरफेयरभन्दा बाहिरको। भनेपछि 35,000कोले 100 फ्लाइट्समै 35 लाख डलर अर्न गर्छ र त्यसको मल्टिपल इफेक्ट कति हुन्छ त्यो हामीलाई थाहा छ, तपाईँहरूलाई थाहा छ। त्यसले दिने पोजिटिभ सिनर्जी कतिको हुन्छ त्यसबाट पनि हामी अनुमान गर्न सक्छौँ कि हामीले यो फ्लाइट चाहिँ दुबई उडाए जस्तो वा दोहा उडाए जस्तो मात्रै होइन र यो मार्केटको पहिचान अलिक फरक पनि छ र यो मार्केटमा जमेर बस्नुभएका ट्राभल एजेन्सीका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अझ बढी राम्रो थाहा छ। टुर अपरेटर साथीहरू हुनुहुन्छ, अझ राम्रो थाहा छ उहाँहरूलाई कि थाईबाट, ड्रागनबाट, कोरियनबाट, एमएचबाट उहाँले जुन खालको चाहिँ अहिले व्यापार गरिरहनु भएको छ त्यसलाई त्यो व्यापारमा उहाँहरूलाई पनि कहीँ न कहीँ त्यति मजा आइरहेको छैन होला जस्तो लाग्छ मलाई। यदि नेपाल एयरलाइन्सको चाहिँ नै फ्लाइट डाइरेक्टली नारिता जाने, नागोया जाने, ओसाका जाने उहाँहरूले त्यस्तो खालको चाहिँ रुट भेट्नुभयो भने भोलिको दिनमा असम्भव छैन नि, यो सम्भव छ। यस्तो खालकोबाट चाहिँ नि हामीले चाहिँ अलि पोजिटिभ एक्सपेक्टेसन पनि गर्ने हो, अपेक्षा पनि राम्रै गर्ने हो र यसलाई इन्टरेक्टिभ प्रोग्राम पनि भनेको छ र त्यसमा केही कुराहरू आयो भने फेरि थप हामी कुरा गर्ने नै छौँ र यसलाई अलिकति नलम्ब्याइकन म अलिकति प्रेजेन्टेसनमा फोकस गर्न चाहन्छु र प्रेजेन्टेसन अलिक छिटो छिटो देखाउँछु किनभने इतिहास हामी सबैलाई थाहा छ। अहिले हाम्रो सबभन्दा बढी चिन्ता भनेको पनि इतिहासभन्दा पनि वर्तमानमा हाम्रो के स्ट्राटेजी भयो भने नेपाल एयरलाइन्सलाई भर्खरै सुरु गरेको, भर्खरै डेभलप गरेको नेटवर्कलाई अझ बढी बलियो बनाउन सकिन्छ र यसलाई प्रमोट गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य छ र यसलाई म अलिकति स्लाइडलाई चाँडो चाँडो लान्छु र त्यसपछि फेरि इन्टरेक्सनमा हामी छिर्नेछौँ। यो आजै तयार पारेको, हामीले डेटहरू मात्रै चेन्ज गरेको छ, खासै यहाँ देखाउने कुराहरू एउटै छ। हामीले योभन्दा अगाडि यो प्रेजेन्ट गरिसकेको स्लाइडहरू हो र यसमा भिडियो पनि हामीले प्रेजेन्ट गरिसकेको छ र त्यसपछिका आउने इन्टरेक्सनमा पहिला नेपाल एयरलाइन्सभित्र छिराउँ अनि त्यसपछि डिस्कसन गरौँ भन्ने लागेर यहाँहरू सबैलाई स्वागत छ। खास गरिकन हामीले नमस्ते गर्नुपर्ने स्टेक धेरै हुनुहुन्छ, सन्जेसम्मको हामीले स्टेकहरूको नाम लेखेको छ यहाँनिर र हामीले सँगसँगै गर्व गर्नुपर्ने कुरा के छ भने टप 20लाई हामीले रिकगनाइज गरेको छौँ, नम्बर 1। नम्बर 2, त्योभन्दा बाहेक जापानसँग सम्बद्ध ट्राभल एजेन्ट्स र उहाँहरू इन्टरप्रेनरहरू, कार्गो एजेन्ट्सहरू, एनटिबी हाम्रो ब्याकबोन भइहाल्नुभयो, उहाँले हामीलाई धेरै ठाउँमा सपोर्ट गरिरहनु भएको छ। हामीले नबोले पनि, हामी नगए पनि उहाँहरूको सपोर्ट निरन्तर रहिरहेको छ हामीसँग। पोजिटिभ थिङ्करहरू, पत्रकार साथीहरू, उहाँहरूले पनि कहीँ न कहीँ आफ्नो कलम कहिलेकाहीँ नेगेटिभली चलाउँदा पनि हामीलाई पोजिटिभली फाइदा भइरहेको हुन्छ, हामी पनि सच्चिने ठाउँहरू रहिरहेको हुन्छ। यो अवस्था छ। यो नेपालको वर्ल्ड म्याप खासै हामीले देखाइरहनु पर्दैन, हामीलाई थाहा छ। हाम्रो हेरिटेजहरू योभन्दा राम्रो त एनटिबीले नै प्रेजेन्ट गर्थ्यो होला यस विषयमा। नेपाल जापान रिलेसनसिपको बारेमा पनि हामीले थोरै यसमा राखेको छौँ र यो भन्नलाई अलिक टाइम लाग्ने भएर म स्लाइडलाई फास्ट गर्छु। नेपाल एयरलाइन्सको ओरिजिनेसनदेखि छ, यसको कहिलेदेखि सुरु भएदेखि हामी इतिहास थोरै यहाँ राखेको छौँ। सानो भेलामा अलिकति ठुलो स्क्रिनमा भएदेखि यसलाई पढेर पनि भन्न सकिन्थ्यो। त्यसै गरी 61 इयर्सको हाम्रो इतिहास छ। त्यसै गरी अहिले हाम्रो हाल 12वटा aircraft, 9 international destinations, 22 domestic destinations। यो डोमेस्टिक डेस्टिनेसन्स चाहिँ हाम्रो टोपोग्राफी जियोग्राफीको हिसाबले चाहिँ सिजनल पनि हुने हिसाबले डेस्टिनेसन यति नै भन्ने हुँदैन। अन एन एभरेज हामीले उडाइरहेको चाहिँ 22 हो र यो कहिले 30 पनि पुग्छ, कहिले 20मा पनि झर्छ, यो हेरेर हुन्छ, त्यसको मौसम हेरेर हुन्छ। अनि हामी आइसाको सर्टिफाइड ग्राउन्ड ह्यान्डलर कम्पनी पनि हो, त्यसमा पनि थोरै इम्प्रुभमेन्ट देखाउन आवश्यक छ हामीले। यो पुराना जहाजहरू अघि रमेश सरले यहाँ व्याख्या गरिसक्नु भएको छ, यसलाई खालि पिक्चरमा मात्रै हामी कस्तो कस्तो जहाजबाट अहिले यहाँ आइपुग्यौँ। अहिलेको करेन्ट हामीसँग भएका फ्लिटहरू यस्तो छ। हाम्रो अहिलेको डेस्टिनेसन, हाम्रो नेटवर्क यो छ। हामीले अहिले जहाँ जहाँ उडाइरहेको छौँ, हामी नेपालमा हामी पनि जागिरहँदा उहाँहरू पनि जागेर बेच्ने ठाउँहरू छ। हामी निदाइरहँदा हाम्रो बेच्ने मान्छे भएको छैन अहिले पनि। हामी त्यो त्यति लिमिटेड नेटवर्कमा छौँ अहिले। कम्तीमा हामी सुत्दाखेरि हाम्रो बिक्री हुने नेटवर्कहरू भइदिएको भए हाम्रो जापान सेल भोलि बिहान कति हुने हो भन्ने चिन्ता आज गर्नु पर्दैन थियो होला। हाम्रो जापानको सेल्स अफ्रिकाबाट भइरहेको हुनुपर्थ्यो अथवा अमेरिका युरोपबाट भइरहेको हुनुपर्थ्यो। हामी सुत्दा पनि त्यहाँ बिक्री भएको हुनुपर्थ्यो अनि लोड फ्याक्टरमा हामीले त्यति बढी चिन्तित हुनुपर्ने थिएन। तर यो हाम्रो रियालिटी हो, अहिलेको हाम्रो नेटवर्क यही नै हो। हाम्रो पहिलाको जापानको फ्लाइटको हामीसँग राम्रो रिजल्ट्सहरू छ। त्यतिखेर हामीले 757ले पनि राम्रै व्यापार गरेको थियौँ र टाइमिङको जहाँसम्म कन्सर्न छ जापानिजहरूलाई, उहाँहरू डिले भन्ने उहाँहरूको रेकर्डमा छैन। क्यान्सलेसन भन्ने त्यहाँ त हुँदो रहेछ, किनभने हामीले त्यो स्क्रिनमा हामीले पनि देख्यौँ। तर त्यो क्यान्सलेसन र डिलेमा उहाँहरूको ट्रिटमेन्ट चाहिँ क्यान्सलेसन र डिले नभएको जस्तो फिल नहुने गरी गर्ने भन्ने बुझेको छ हामीले। एयरलाइन्सको फिडब्याक त्यस्तो आएको छ। राम्रै व्यापार गरेको थियो त्यो बेलाको डाटाहरू यसरी रहेछ। हामीले मार्केट सेयर चाहिँ 2018मा 12% गेन गरेको रहेछौँ। यो मार्केट सेयर हाम्रो बढ्दो क्रममा छ जहाजको बढोत्तरीसँगै, र हामीलाई यति जहाज सङ्ख्याले पुगेको छैन। कहाँ के चेन्ज गर्नुपर्छ, कसरी परिवर्तन गर्नुपर्छ नेपाल एयरलाइन्सलाई, त्यो राज्यको जिम्मेवारी विषयको कुरा हो, जिम्मेवारीभित्र पर्ने कुरा हो। तर यो नेटवर्क जुन चाहिँ नेपाल टुरिज्म चाहिँ प्रमुख यसको सोर्स हो भनेर हामी वकालत गरिरहेछौँ, त्यो बिचमा हामीले अरू पूर्वाधार के के पुरा गर्नुपर्छ पनि सँगसँगै गयो भने मलाई लाग्छ नेपाल डेस्टिनेसन चाहिँ सेलेबल डेस्टिनेसन हुन्छ जस्तो लाग्छ। अहिले हाम्रो अब अर्को एनरुटमा रहेको रियाद, ग्वान्जाउ, सियोल, टोकियो, यिनीहरू पनि अहिले एनरुटमा छन्। हाम्रो प्लानहरू भइरहेछ। टोकियोको चाहिँ कस्तो छ भने अहिले भर्खरै हामीले डकुमेन्टेसन प्रोसेस सिद्ध्याइसकेको छौँ नारिता फ्लाइटको लागि, र अब हामी होप गर्न सक्छौँ चाँडै नै यसको पर्मिसन आउँछ। त्यसै गरी हामीले आनासँग, अल निपोन एयरसँग हामीले एसपिए कनेक्टिभिटी इस्टाब्लिस गरेको छौँ र त्यसमा अस्ति भर्खर ओकिनावा हामीले थप्न सफल भएका छौँ। फुकुओका, सापोरो, नारिता, ओकिनावा र हानेडा यो छँदैछ र स्टुडेन्टलाई टार्गेट गरेर हामीले 2 पिस ब्यागेज अलाउन्स इस्टाब्लिस गरेको छौँ र त्यो चाहिँ नि आनासँग हाम्रो त्यो पनि इस्टाब्लिस छ 2 पिस ब्यागेजेस। अनि इन्टरनेसनल सेक्टरहरूमा हामीले यहीँबाट बेच्न सक्ने अस्ट्रेलिया, सिडनी र पर्थ फ्रम टोकियो जान्छ र आना कनेक्टिभिटी हुन्छ त्यसको। अनि अरू छँदैछ युएसएहरू सेल्स गर्न हामी सक्छौँ। र जालले हामीलाई कमिट के गरेको छ भने 2020देखि हाम्रो नेटवर्कमा हामी तपाईँहरूसँग एग्रिमेन्ट गरेर जान सक्छौँ भनेर भनेको छ। भनेपछि यसले पनि एउटा नेटवर्क डेभलपमेन्ट चाहिँ हामीलाई डेफिनेटली गर्छ। र यो बिजनेस क्लासको सिटिङ हामीले ब्यागेज अलाउन्सहरू अलिकति थोरै राखेको छ यहाँनिर, धेरै केही छैन। इकोनोमिक क्लासकोहरू राखेका छन्। र हामी तपाईँहरूको चाहिँ जहिले पनि सजेसन, कमेन्ट र गाइडेन्सलाई welcome गर्छौँ र डेफिनेटली तपाईँहरूको त्यो आउँछ नै। योभन्दा बाहेक हामीसँग यसलाई सकाइहालौँ भन्ने लाग्यो मलाई।
हो त्यो त्यहाँ माथि
आफ्नो राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्समा आउनु पाउँदा निकै खुसी र गौरव अनुभव भइरहेको छ।
अनि गमन।
आफ्नो देशको कलर बाँड्ने विदेशमा पनि देखाउन पाएकोमा र विदेशबाट आफ्नो डाइरेक्ट एयरलाइन्समा आउनु पाएकोमा निकै खुसी लागेको छ।
म त आउँछु नि त।
हामी सबैलाई थाहा छ, नेपाल एयरलाइन्सको कनेक्टिभिटी करिब करिब 13-14 अगाडि वर्षसम्म जापानमा थियो। हाम्रो टोटल नम्बर अफ टुरिस्टको अराइभल नियरली 4 to 5 lakh हुँदाखेरि हामीले करिब 40K Japanese visitors भित्राउँथ्यौँ। आज हामी 12 लाखको हाराहारीमा 2018मा हामीले पर्यटक भित्राउँदै गर्दा त्यो सङ्ख्या 25,000को हाराहारीमा छ। र हामी सबैलाई थाहा छ, मेजर कारण त कनेक्टिभिटी नै हो र त्यसले एक खालको कन्फिडेन्स चाहिँ हामीलाई दिएको छ। तर अब भनौँ न, हिजोका दिनमा मार्केट छ भन्ने हामीलाई चाहिँ त्यो कन्फिडेन्स दिन्छ, किनभने त्यतिखेरै हामीले त्यो नम्बर ल्याइरहेको थियौँ। तर च्यालेन्ज पनि त्यत्तिकै छ, किनभने जापानिज भिजिटर्सहरूको टेस्टमा फरक आएको छ। हामीले बिचमा प्रमोसनमा ठुलो ग्याप त्यहाँ राखेका छौँ। अब नेपालको कनेक्टिभिटी छैन भन्ने समस्या छ। अनि जापानिजहरू मात्र होइन कि अहिले संसारका हरेक देश, हरेक डेस्टिनेसन आफूले आफैलाई हामी चाहिँ अब्बल डेस्टिनेसन हौँ, हामी कहाँ आऊ भनेर चाहिँ कन्टिन्युस एफोर्ट चाहिँ गरिरहेछ। अब त्यो एफोर्ट हामीले फेरि पनि ल्याउन सकेनौँ भने मलाई लाग्छ कनेक्ट गर्दा बित्तिकै मार्केटको ऊ चाहिँ अस्योर भइहाल्दैन। धेरै राम्रो कुरा गर्नुभयो। अघि पनि तिन चारवटा स्ट्राटेजी हाम्रो टङ्कजीले भन्नुभयो, जस्तो प्राइसको कम्पिटेटिभनेस, प्रमोसनका केही कुराहरू, इन्सेन्टिभका कुराहरू। सबैभन्दा ठुलो खाँचो मलाई के लाग्छ भने अहिले नेपाल एयरलाइन्सको क्रेडिबल इमेज चाहिँ सबभन्दा ठुलो खाँचो हो। त्यो भयो भने प्राइसमा जापान आफैले पनि भन्नुभयो, त्यत्रो धेरै टिकटहरू हाम्रो बिजनेस क्लासमा बिक्री भइरहेछ। त्यो हिसाबले हाम्रो ट्रेडले पनि सपोर्ट केमा गरिदिनुपर्छ भने ए 2 दिन खालि उड्यो रे, 3 दिन खालि उड्यो रे भन्नुभन्दा पनि एफोर्ट कतिको जायज छ भन्ने कुरामा चाहिँ हामी चनाखो भइराख्नुपर्छ। त्यहाँ हामीले क्वेसन गर्नैपर्छ, जायज एफोर्ट छ कि छैन, होइन। तर बिजनेस वाइज सुरुका केही समय चाहिँ 100% फुल अकुपेन्सी नहुनु पनि सक्छ अथवा चाहिने फुल नहुनु पनि सक्छ। त्यो लाइनमा हामीले अलिकति आरएलाई अथवा चाहिँ नेपालको एफोर्टलाई पोजिटिभ कुराहरू नै गरिदिनुपर्छ। यो अनुरोध मैले मिडियाका साथीहरूलाई पनि गरेँ। खास गरी अहिले हेर्दाखेरि चाहिँ एउटा यो क्रेडिबल इमेजको त कुरा छँदैछ, कम्पिटेटिभनेसको कुरा पनि छ, होइन। हामीले हाम्रा एफोर्टहरू कन्सोलिडेट गर्ने कुराहरू पनि छन्। यी चिजमा हामी चनाखो त भइराख्नुपर्ने छ नै। यो बाहेक अलिकति हामीले के देखाएको छौँ भने हाम्रो प्रमोसनको एफोर्टहरू पनि साह्रै कम हुन्छन्। यसमा नेपालकै मार्केटिङ गर्नका लागि नेपाल टुरिज्म बोर्ड हो। हामी र एनएसीका बिचमा पनि अझ बढी समन्वय र सक्रियताको खाँचो छ। ट्रेडसँग त छ नै, हामीकै बिचमा पनि हुनुपर्ने सफिसियन्ट चाहिँ भइरहेको छैन। यो मैले ओपनली भन्नुपर्ने हुन्छ यहाँ, होइन। त्यो अझ बढी हामी बनाऊँ। अहिले भर्खरै अब सेप्टेम्बरमा ज्याटाको एउटा ठुलो प्लेटफर्ममा हामी नेपालको प्रेजेन्स हुँदैछ। त्यहाँ चाहिँ नेपाल एयरलाइन्सको यो म्यासेज एकदमै भिजिबल हुने गरी जाओस्। अब I don't know अहिले हाम्रो के छ रेकर्ड, होइन। अब मेबी हामीले अहिले 30, 40, 50वटा फ्लाइट गरिसकेका छौँ र यो एकदमै पङ्क्चुअल छ र कुनै उ भएको छैन भने मिडियाका साथीहरूले भनौँ न यसको एउटा स्टोरी बनाइदिन सक्नुहुन्छ। 30 दिन अथवा एक महिना कन्टिन्युस नेपालको एयरलाइन्स चाहिँ एक दिन पनि डिले भएन अथवा पङ्क्चुअल भएन, क्यान्सल भएन, यस्ता न्युजले चाहिँ मार्केटको कन्फिडेन्स चाहिँ बढाउँछ। र यो न्युज यहाँ पनि र जापानमा पनि हामीले गराउन सक्यौँ भने त्यसले सबैभन्दा ठुलो हेल्प गर्ने हामीले देखाएका छौँ। त्यो बाहेक चाहिँ विगत लामो समयदेखि त्यही वर्षमा एकपल्ट एउटा ज्याटा बाहेक अरू हामीले खासै इभेन्ट्स जापानमा गर्ने गरेका छैनौँ। त्यो इभेन्ट्सहरू एकदम धेरै गरौँ। र फेरि नर्मली हाम्रो के छ भने अहिले मार्केटिङ र प्रमोसनमा पनि एउटा प्रमोसन गरिसकेपछि बिजनेस ल्याउने हाम्रो मेन मोटो भन्दा पनि पुरानो फर्मेटहरूलाई फलो गर्ने प्याटर्न चाहिँ हाम्रो बढी छ। अनेस्टली हामीले त्यो भन्नुपर्ने हुन्छ। जस्तो चाहिँ अहिले धेरै ठाउँहरूमा यति कस्टली हुन्छ, अझ जापान जस्तो मार्केट त धेरै कस्टली छ, हामीसँग सफिसियन्ट बजेट पनि छैन। गिभन बजेटमा हामीले म्याक्सिमम् रिजल्ट ल्याउने कामहरू गर्नुपर्ने हुन्छ। अब धेरै ठाउँमा ब्रेकफास्ट मिटिङ गरेर, होइन, अथवा लन्चमा उ गरेर इङ्गेज गरेर त्यस्ता एक्टिभिटीहरू भइसकेका छन्। तर हामीलाई चाहिँ के बुझ्छौँ भने एउटा डिनर गर्नै पर्ने हुन्छ, ककटेल रिसेप्सन, अब मेबी त्यो नचाहिन पनि सक्छ, कुनै एउटा दुईवटा प्रोग्राममा चाहिएला, तर हामीले 30वटा, 15वटा, 12वटा प्रोग्राम गर्दाखेरि चाहिँ त्यो नचाहिन पनि सक्छन्। त्यस्ता फोकस मिटिङहरू अलिकति कम कस्टमा गर्नेतर्फ पनि हामी जान्छौँ। तर हामीलाई चाहिँ लामो समयदेखि के छ भने बीसौँ वर्षदेखि हामीले त्यही देखाएको छौँ, एउटा कल्चरल डान्स देखाउने, एउटा चाहिँ ककटेल रिसेप्सन राख्ने, एउटा प्रेजेन्टेसन गर्ने, अनि काम सकियो भन्ने खालको। अब त्यहाँबाट चाहिँ अलिकति हामीले फरक ढङ्गले ट्रेडले पनि हामीले पनि यो चाहिँ सोच्नुपर्ने कन्टेक्स्ट चाहिँ म देख्छु। र आज त यो ओपन अप धेरै भएको छ। यसमा हामी नाट्टाका साथीहरू, टुरिज्म बोर्ड, एनएससी र की प्लेयर्सहरू बसेर फेरि पनि एउटा कङ्क्रिट स्ट्राटेजी बनाउनु चाहिँ अघि हाम्रो भुवा साथीले पनि यो स्ट्राटेजीको एउटा कुरा गर्नुभयो। एउटा कङ्क्रिट स्ट्राटेजी चाहिँ हुनैपर्छ। डिजिटल प्लेटफर्म साँच्चीकै क्लिक गर्ने प्लेटफर्म हो अहिले। अब हामीलाई त त्यति थाहा छैन, तर यसो हामीले बुझ्दाखेरि के लाग्छ भने जापान अझै पनि एफआइटीभन्दा ट्रेडले नै कन्ट्रोल गर्ने मार्केट हो। मोर देन 50% चाहिँ एटलिस्ट छ त्यहाँ, वेयरएज अरू मार्केटहरू चाहिँ धेरै जसो आफै इन्डिपेन्डेन्ट ट्राभलको प्याटर्नहरू बढिरहेछ। र अर्को एउटा सानो इक्जाम्पल म के पनि दिन चाहन्छु भने धेरै अगाडि हामी कहाँ जस्तो जर्मनीको पनि डाइरेक्ट कनेक्टिभिटी थियो, पछि चाहिँ नम्बर चाहिँ घटेको थिएन भिजिटर्सको, तर पनि एयरलाइन्स बन्द भयो, किनभने हाम्रो कार्पेट र गार्मेन्टको बिजनेस स्वाट्टै तल खस्यो। एयरलाइन्सको सस्टेनेबिलिटीको लागि ट्रेड पनि एकदमै महत्त्वपूर्ण हुन्छ। ट्रेडका साथीहरू, ट्रेड भन्नाले कार्गो एक्सपोर्टको, अब अहिले हामीले देख्दाखेरि चिया र कफीको चाहिँ साह्रै राम्रो डिमान्ड देखिन्छ जापानतिर, नेपाली कफीको। अब यस्ता अरू पनि सेगमेन्ट्सहरू छन् जहाँ चाहिँ हामीले एउटा भनौँ न यो एयरलाइन्सको मार्केटिङ स्ट्राटेजीमा यी कम्पोनेन्टहरू पनि राखेर गर्न सकिन्छ। साँच्चीकै खुसी लाग्यो। We are always together.